हामी जसरी हेरिरहेका छौँ अनि सात रहस्यहरू, सेभेन मिस्ट्री, अनि गएको समयमा देहधारीको रहस्य अर्थात् God manifest in the flesh, जसलाई डिटी भनिन्छ, त्यो चाहिँ हेऱ्यौँ। अनि परमेश्वर कसरी चाहिँ देहधारी हुनुभयो, कसरी पाप क्षमाको लागि उहाँले रगत बगाउनको लागि उहाँले देहधारी हुनुभयो। जो आदम र हब्बाले गरेका पाप, जो हब्बा र शैतानले अनि ल्याएको जुन पाप थियो भित्र संसारमा छिराए, अनि त्यसको कारणले मृत्यु, तर मृत्युमाथि विजय कसरी येशू ख्रीष्टले प्राप्त गर्नुभयो त्यसको बारेमा चाहिँ हेऱ्यौँ। आज हामी हेर्दैछौँ ख्रीष्ट तिमीहरूभित्रको रहस्य, mystery of indwelling of Christ in you भनेर भन्दछ। कलस्सी 1:6, 26, 27 लेखेको छ। कलस्सी 1:26 र 27 हामी हेर्छौँ जब तपाईँले पल्टाउन सक्नुहुन्छ। अनि यहाँ यसरी लेखेको छ, परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पुरा गर्न जुन चाहिँ युगदेखि युगदेखि र पुस्ता पुस्तादेखि लुकाई राखेको थियो, तर अहिले उहाँको पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो, ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो भनेर भनिएको छ। र यहाँ हेर्दाखेरि युगदेखि युग लुकाइएको कुराहरू छ। 26 पदलाई हेर्दा राम्रोसँग परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई जुन चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइराखेको थियो। साँच्चै नै परमेश्वरको वचन भनेको ख्रीष्ट आफै लुकाइराखिएको थियो, जुन मानिसहरूको बीचमा प्रकट गरिनु भएको थिएन। तर जब समय आयो, पुरा भयो समय, तब उहाँ नै आफै के हुनुभयो? देहधारी हुनुभयो, देह लिनुभयो। तर त्यही देहधारी भएको परमेश्वर अब हामी भित्र कसरी बस्नुहुन्छ भन्ने कुराहरू त्यो पनि रहस्य छ है। अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ र पवित्र जनहरू कहाँ यो प्रकट गरिएको छ। उनीहरूका परमेश्वरले र अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। र महिमाको आशा, होप अफ ग्लोरी भन्छ, जुन फिलिप्पी 2:19-20 तिर हामी हेर्दछौँ भने यो नै बताउँदछ महिमाको आशा भनेर। अनि ख्रीष्ट आउनु नै हाम्रो त्यो ठुलो आशा हो र यो महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य भनेर भनिएको छ। त्यसकारण हामी हेर्दछौँ भने धेरै कुराहरू फरक पार्ने गर्दछ। तर हामी उदाहरणबाट हामी हेरौँ, उत्पत्ति 2 हामी जब उत्पत्ति 2:7 जब हेर्दछौँ त्यहाँ चाहिँ हामी धुलो पाठ गरिदिनु भएको होस्। धुलो
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट
जमिनको माटोबाट, तर इङ्ग्लिसमा भन्दछ डस्ट भन्दछ। ठिक छ,
रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो
जीवनको सास फुकिदिनु भयो, श्वास उहाँले फुकिदिनु भयो।
र मानिस जिउँदो प्राणी बने।
अनि जब त्यो श्वास गयो तब त्यो जीवित प्राणी बन्यो, अर्थात् प्राण आयो उसको भित्र, हैन? अनि उसको भित्र जब सास गयो त्यो जीवित प्राणी बन्यो। त्योभन्दा अगाडि जीवित प्राणी थिएन। अनि यो धुलोबाट चाहिँ अनि शरीर बन्यो, तर यो श्वास चाहिँ देख्न सकिँदैन।
अनि यो आत्मा हो जसलाई पवित्र आत्मा भनिन्छ, अनि प्राण भनेको प्राण नै भयो। अनि धुलोबाट शरीर बन्यो, उसको भित्र आत्मा। तर अहिले जब तपाईले हेर्नुहुन्छ, मानिस जन्मिँदाखेरि यो आत्मा मरेको आत्मा हुन्छ। जब ख्रीष्टको आत्मा उनीहरूभित्र जान्छ तब तिनीहरूको भित्र एउटा जीवित आत्मा हुन्छ है। उनीहरूभित्र शरीर र प्राण मात्र होइन तर आत्मा पनि हुने गर्दछ। जसरी आदमलाई बनाइएको थियो, जीवित प्राणी बनेको थियो, त्यसरी नै मानिसहरू जीवित प्राणी बनिने गर्दछन् है, जीवित प्राणी बनिने गर्दछन्। अनि एउटा जन्मिँदाखेरि जन्म जब हुन्छ त्यो व्यक्तिभित्र अब पाप छिरिसकेको कारणले गर्दा संसारमा उसँग शरीर हुन्छ, तर आत्मा चाहिँ मानिसको आत्मा हुन्छ, परमेश्वरको आत्मा हुँदैन उसको भित्र, अनि प्राण हुन्छ उसँग। तर जब हामी यूहन्ना 3:5 र 6 हेर्दछौँ, यूहन्ना 3:5 र 6 हेर्दछौँ, यो जन्म हुने गर्दछ। भजन संग्रह 139 को 13 देखि 16 पदसम्म जब हेर्दछौँ त्यो पाइन्छ। तर यूहन्ना 3:5 र 6 जब हेर्छौँ तब पाठ गरिदिनुहोस्।
यीशुले जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। अनि
शरीरबाट जन्मिएको चाहिँ शरीर हो अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
आत्माबाट, कसको आत्माबाट भने परमेश्वरको आत्माबाट जन्मेको हुनुपर्छ। अर्थात् जब त्यो व्यक्तिले जुन हामी देहधारीको रहस्य जुन हेऱ्यौँ त्यो भित्र येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो भनेर जसले स्वीकार गर्छ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको आत्माबाट जन्मिने गर्दछ। त्यो चाहिँ आत्मा हो। अनि यो चाहिँ प्राण चाहिँ मानिसभित्र हुने गर्दछ, जुन चाहिँ हामीले ब्लड भन्दछौँ, ब्लडको भित्र प्राण हुने गर्दछ। हरेक प्राणीको प्राण चाहिँ रगतभित्र हुने गर्दछ। र यसको उदाहरण जस्तै हामीले अझै बुझ्ने प्रयास गरौँ। एउटा हामी बल लेख्यौँ भने यो कभर भनिन्छ, बाहिरी कभर, इङ्ग्लिसमा मैले लेखेँ बाहिरी कभर। अनि एउटा चाहिँ ब्लाडर भनौँ, र भित्रपट्टि तपाईहरूले देख्दै गर्नुभएको चाहिँ के हुन्छ, यो हावा हो, एयर भन्छ, एयर हुन्छ, हावा हुन्छ। र यसलाई हामीले भनिरहेका छौँ यो बल हो, हैन, जसलाई भकुण्डो भनिन्छ, भकुण्डो बल। अनि यसको भित्र बाहिर कभर हुन्छ, अनि भित्र ब्लाडर हुन्छ, अनि माथिबाट चाहिँ के गरिएको हुन्छ, हावा चाहिँ हालिएको हुन्छ यसरी है, भित्र हावा हालिएको हुन्छ। र जब हेर्नुहुन्छ तब यो शरीरलाई जनाउँछ, अनि यो चाहिँ प्राणलाई जनाउँछ, अनि एक प्रकारको आत्मालाई यो बुझ्न सकिन्छ कि आत्मा हावा जस्तै हो जसलाई हामी चाहिँ देख्न सक्दैनौँ भनेर, अनि मानिसको अनि आत्मा त्यस्तै हो भनेर भन्दछ, हैन। तर जब हामी कलस्सी 2:11-12 हेर्दछौँ, 11 र 12 जब हेर्दछौँ त्यहाँ पाइँदछ, पढ्नुहोस् त।
उहाँ नै बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ।
बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ गरे।
शरीरका पापहरूको देहलाई ख्रीष्टको खतनाद्वारा फालेर
शरीरका पापहरूको देहलाई, हाम्रो शरीर चाहिँ पापै पापले भरिएको छ, त्यसलाई ख्रीष्टको खतनाद्वारा फालेर, ख्रीष्टको रगतद्वारा फालेर
बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ,
उहाँसित जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौं, येशू ख्रीष्टको आत्मामा हामी जब डुब्छौं, तब उहाँसँगै हामी मरेका हुन्छौं।
जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयो।
बिउताइयो भनेर भनिएको छ। अर्थात् जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौं, उहाँको आत्मा जब हामीमा आउँछ, अनि यो चाहिँ बत्तिस्मा भनेको पानीको बत्तिस्मा होइन, तर यो बत्तिस्मा भनेको आत्माको बत्तिस्मा हो। जब हामी येशू ख्रीष्टमा विश्वास गरेर अनि हामी प्रभुमा मारिन्छौँ, प्रभुमा अनि गाडिन्छौँ, अनि प्रभुमै अब म हिँड्छु, गलाती 2:20 अनुसार म ख्रीष्टसँगै टाँगिएको छु। जब हामी भन्दछौँ, हामी मारिन्छौँ, गाडिन्छौँ र उहाँबाट पुनरुत्थान हुन्छौँ भने येशू ख्रीष्टमै हामी अनि दफनाइन्छ र उहाँसँगै हामी के हुन्छौँ, पुनरुत्थान पनि हुने गर्दछ। र यो कसरी सम्भव छ भने अनि ख्रीष्टको खतनाद्वारा, यो सबै कुराहरू ख्रीष्टको खतनाद्वारा हुने गर्दछ। अर्थात् हामी हेर्दछौँ जब यहाँ देखिन्छ, तल यो देखिन्छ,
देखिन्छ, देखिन्छ।
अनि हामी येशू ख्रीष्ट यसरी चाहिँ क्रुसमा मारिनु भयो, यसरी मारिनु भयो उहाँको, अनि यो चर्च सुरुवात भयो। उहाँ त बौरी उठेर गइसक्नु भयो। यो येशू ख्रीष्ट है। तर यसपछि येशू ख्रीष्ट यस पश्चात चर्च सुरुवात भयो। ख्रीष्ट विरोधी भन्न सकियो। ख्रीष्ट विरोधी जसलाई 6-6 भनिन्छ, अनि 7 वर्षको यो
शासन।
समय हुनेछ, 7 वर्षहरू। अनि यो समयमा चर्च अनि उठाइ लगियो। तर यो समयमा कोही यदि ख्रीष्टमा मर्छ भने ऊ कहाँ जान्छ होला भन्ने प्रश्न उठ्छ। तर हामी त्यो हेर्दै गरौँला। अनि कलस्सी 2:11 र 12 ले के भन्दछ भने, अनि यो एउटा उदाहरण जुन दियो, शरीर, प्राण र आत्मा यस्तो हुन्छ भन्ने कुराहरू जब जुन हेऱ्यौँ हामीले, त्यो भन्न खोजेको के हो भने अब येशू ख्रीष्टको जुन यो व्यक्तिमा जब येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन, यो शरीर हुन्छ, प्राण हुन्छ, एउटैमा स्टक हुन्छ, उनीहरू एउटैमा टाँसिएको हुन्छ र उसको भित्र मानिसको आत्मा हुन्छ, परमेश्वरको आत्मा हुँदैन, जुन आदममा थियो। यो प्रकारको शरीर, प्राण अनि आत्मा थिएन उसको भित्र। जब उसको भित्र परमेश्वरको आत्मा हुन्छ तब जीवित प्राणी बन्छ। अब मानिस चाहिँ जीवित प्राणी होइन, शरीर प्राण हुँदाखेरि यो आत्मा मानिसको आत्मा भएको कारणले गर्दा यो मरेको कहलाइन्छ। तर यूहन्ना 3:5-6 अनुसार, 5 र 6 अनुसार जो मानिसले शरीरमा जन्मिन्छ पानी र रगतबाट जन्मेको चाहिँ भन्नाले आमाको गर्भबाट, जसरी भजन सङ्ग्रह 139 अनि ऊ गहिराईमा बनिएको हुन्छ। ऊ जन्मिँदाखेरि पानी र रगतको बीचमा हुन्छ, पानीमा रहेको हुन्छ अनि त्यो जन्मिन्छ। त्यो पानीबाट जन्मेको पानी नै हो। अर्थात् बत्तिसमा, पानीको बत्तिसमा लिएर त्यो जुन जन्मिन्छ त्यो फरक हो। तर परमेश्वरको आत्माद्वारा जुन जन्मिन्छ यो भनाइ अनुसार, अनि परमेश्वरको आत्मा उसको भित्र, खतना भनेको मानिस मासु काटेर फाल्नु हो, निकाल्नु हो। अर्थात् त्यो खतना भनेको यस्तो हुन्छ, परमेश्वरको आत्मा उसको भित्र आउनुहुन्छ। अनि वचनले भन्दछ तिमीहरूभित्र ख्रीष्ट हुनुहुन्छ भने पश्चात परमेश्वरको आत्मा उनीहरूको भित्र आउने गर्दछ र त्यो जीवित प्राणी बन्ने गर्दछ। शरीर, आत्मा, प्राण, जुन आदम र हव्वाको स्वभाव थियो, त्यही भएर त यसलाई पहिलो आदम भनिन्छ। पहिलो आदम, यसलाई दोस्रो आदम, दोस्रो आदम जो येशू ख्रीष्ट है, येशू ख्रीष्ट हुनुहुन्छ। त्यही स्वभावमा चाहिँ हामी हुन्छौँ, शरीरमा आत्मा प्राण हुन्छ। र मैले एउटा चित्र बनाएँ यहाँ, अनि येशू ख्रीष्टको पनि आत्मा सबैभन्दा पहिला निस्केर गयो अनि उहाँको शरीर यहाँ थियो, हैन? किनभने लुका 23 मा बताउँदछ, 23 को हेऱ्यौँ भने त्यो प्रभुको आत्मा अनि उपदेशक, तपाईले उपदेशक यो कहाँसम्म देखिएछ यताको? यहाँसम्म,
माथि देखिएछ,
यो यता देखिएछ, यो
देखिएछ,
अनि आत्मा चाहिँ यो माथि जाने गर्दछ। उपदेशक 3:21, परमेश्वरको आत्मा हैन, मानिसको आत्मा र परमेश्वरको आत्मा। मानिसको आत्मा भनेर यो दुईटै शरीर त शरीरै भयो, तर यो दुईटा जोडिएको हुन्छ, जोडिएको हुन्छ। यिनीहरूले मानिसको आत्मा भनेर उनीहरूले सम्झिन्छ है, तर मानिसको आत्मा वास्तवमा अनि यो हो। तर मानिसहरूले प्राणलाई पनि सम्झिन्छ, आत्मै सम्झिन्छ, प्राण अलग हो। जब परमेश्वरको आत्मा उसको भित्र आउँछ अनि काटेर छुट्याउनुहुन्छ, यो आत्मालाई अलग गर्नुहुन्छ र यो दुईटा जोड्नुहुन्छ, स्टक गर्नुहुन्छ र परमेश्वरको आत्मा भनिन्छ, जसलाई हामीले बुझ्दछौँ परमेश्वरको आत्मा। अनि यो चाहिँ माथि गएको देखिन्छ शरीर यहाँ, तर यो देखिन्छ यहाँ
देखिएछ।
तलसम्म देखिन्छ।
बनाउनु।
नर्क, स्वर्गलोक, लोक और लोक, स्वर्गलोक। अनि उहाँको प्राण चाहिँ यहाँबाट नर्कमा, अनि यहाँबाट चाबी लिएर अनि यहाँ चाहिँ गइसकेको छ। अनि यहाँबाट उहाँ चाहिँ पुनरुत्थान अनि हुनुहुन्छ यसरी है, यसरी चाहिँ जानुहुन्छ। अनि पुनरुत्थान भएर 40 दिन 40 रात भएर अनि उहाँ चाहिँ माथि जानुहुन्छ। यसको बारेमा हामी विस्तृत रूपमा हामीले कहाँ बताएका थियौँ, हामीले प्रस्तावको बारेमा एटोनमेन्ट पार्ट 1 र पार्ट 2 बनाउँदा यसको बारेमा विस्तृत बनाएका छौँ। अनि 3 दिनहरू 3 रातहरू अनि यसको बारेमा पनि बनाएका छौँ हामीले भिडियोहरू, यदि तपाईहरूले पाउनुभएको छैन भने येशू ख्रीष्टको बारेमा। र यसरी चाहिँ अनि मानिसको पनि मृत्यु हुँदाखेरि मानिसको एउटा मानिस ख्रीष्टमा जो भएको छ, उसको जसले येशू ख्रीष्टमाथि विश्वास गरेको हुन्छ, ऊ जब येशू ख्रीष्टमा आफूलाई टाक्छ, ऊ जब प्रभुको आत्माको बप्तिस्मा लिन्छ, उसको प्राण र आत्मा चाहिँ स्वर्ग जाने गर्दछ। स्वर्ग जहाँ प्रभुको उपस्थिति छ त्यो ठाउँमा जाने गर्दछ, तर उसको शरीर यहाँ हुने गर्दछ। अब त्यो जसले येशू ख्रीष्टमाथि विश्वास गरेको हुँदैन ऊ चाहिँ नर्कमा आउने गर्ने गर्दछ। यहाँ यदि कोही मान्छे छ अनि यसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने माटोको शरीर माटो मिलाइने गर्ने गरिदछ। कसरी? उत्पत्ति 3:19, उपदेशक 12:1 अनुसार त्यो व्यक्ति चाहिँ माटोको शरीर माटोमा फर्केर जाने गर्दछ र उसको आत्मा चाहिँ परमेश्वरको आत्मा र मानिसको आत्मा सँगै जोडेको कारणले गर्दा अनि प्राण जोडिएको कारणले गर्दा मानिसको आत्मा भनेर मानिसले सम्झिने कसलाई भन्ने गर्दछ? प्राणलाई है। अनि प्राण चाहिँ अनि यो आत्मालाई मानिसहरूले प्राण सम्झिने गर्दछ या आत्मा भन्ने गर्दछ, तर यो चाहिँ कता जाने भन्ने कुरा हुन्छ है। र मुख्य कुरा ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भन्ने प्रश्न उठ्छ है। यहाँसम्म हामी हेर्दाखेरि स्पष्ट छ, तर अब शरीर र प्राण र आत्मा भए पनि परमेश्वर हामीभित्र कसरी आउनुहुन्छ भन्ने कुरा जब हामी रोमी 10:8, 9, 10 हामी पढ्दाखेरि या 8 देखि 10 हामी हेर्छौँ भने, रोमी 8 देखि 10 जब हामी हेर्दछौँ, पाठ गर्नुहोस्, तब हामी येशू ख्रीष्टलाई स्वीकार गरिन्छ र जब स्वीकार गरिन्छ अनि यूहन्ना 3:5-6 अनुसार हामी भित्र अब ख्रीष्ट आउन थाल्नुहुन्छ र हामी चाहिँ ख्रीष्टको अनि मन्दिर हुने गर्दछ। पाठ गर्नुहोस्।
तर यसले के भन्छ? वचन तिम्रै नजिकमा, तिम्री मुखमा र तिम्री हृदयमा छ, अर्थात् विश्वास वचन जो हामी प्रचार गर्दछौँ। यदि तिमीले आफ्ना मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयको विश्वास गरिन्छ र मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ।
ठिक छ। मुखले स्वीकार गर्न पर्यो धार्मिकताको लागि। र पहिलो कोरिन्थी 3:16 र 17 र दोस्रो कोरिन्थी 6:16 देखि 19 हामी जब पढ्छौँ, पहिलो कोरिन्थी 3:16 यसरी लेखिएको छ, म पाठ गर्नेछु। त्यहाँ तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन? र कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ है। अनि त्यो मन्दिर को हो हामी गरे? हामी। अनि दोस्रो कोरिन्थी 6:16 देखि 19 ले पनि भन्दछ, त्यही पाठ गरिदिनुहोस् त।
अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूका बीचमा बस्नेछु र उनीहरूका बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ, अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र तिमीहरूलाई ग्रहण गर्नेछु। अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ।
अनि हामी चाहिँ परमेश्वरको मन्दिर हौँ भन्ने कुराहरू त्यहाँ चाहिँ छ। अनि यहाँ यशायाह 66 को 1मा र प्रेरित 7:48 र 49 र दोस्रो कोरिन्थी 5:1 र दोस्रो कोरिन्थी 3:9 ले यो चाहिँ परमेश्वरले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान हो भनेर। तिमीहरू मेरो निम्ति कहाँनिर चाहिँ घर बनाउँछौ जसमा म अटाउने छु है। त्यो चाहिँ के गर्नुहुन्छ?
2 कोरिन्थी 6:16 देखि 18 सम्म छ।
होइन, यशायाह 66:1 मा यसरी लेखेको छ।
नै यहाँ 19 लेख्नु भएको छ, 18 सम्म छ त्यो।
ए ठिक छ। 66:1 मा त्यही नै भन्दछ। प्रेरित 7:48 र 49 पढिदिनुहोस्। यशायाह 66:1।
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो। तब यो भवन कहाँ छ जो तिमीहरू मेरो निम्ति बनाउनेछौ र मेरो विश्राम स्थल चाहिँ कहाँ छ?
अब मेरो विश्राम स्थान कहाँ छ, म अटाउने घर कहाँ छ, र मेरो स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो भनेर 66:1 मा भनिँदछ है। अनि प्रेरित 7:48-49 मा पनि स्तिफनले यही पदलाई के गर्नुहुन्छ, कोट्याउनुहुन्छ।
पढ्ने हो।
पाठ गर्नुहोस्।
तापनि परम प्रधान हातले बनाएका मन्दिरहरूमा बास गर्नुहुन्न, जस्तो भविष्यवक्ताले भन्दछन्, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी मेरो पाउदान। तिमीहरू मेरा निम्ति कस्तो भवन बनाउनेछौ? प्रभु भन्नुहुन्छ, अथवा मेरो विश्रामको न ठाउँ कुन हो? के मेरै हातले यी सबै कुराहरू बनिएको होइन र?
यो सबै कुराहरू परमेश्वरको हातद्वारा बनिएको हो भन्ने कुराहरू बताउँदछ। उहाँ चाहिँ त्यसमा बस्नुहुन्न, तर हामी चाहिँ उहाँको के हो, भवनहरू हो। यो दोस्रो यहाँ चाहिँ पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीले बतायो हामी चाहिँ मन्दिर हौँ, र यो दोस्रो कोरिन्थी 5:1 र पहिलो कोरिन्थी 3:9 ले बताउँदछ हामी चाहिँ भवन हौँ। के हौँ?
भवन।
भवन, उहाँको बस्ने ठाउँ हामीहरू हौँ। पाठ गर्नुहोस् त त्यो पनि।
किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन।
यो अर्को घर चाहिँ हो भयो होइन। अनि अर्को पढ्नुहोस्।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ।
तिमीहरू परमेश्वरको के हो?
भवन।
भवन हो है। यो चाहिँ अल्टार अफ बर्न्ट अफरिङ भन्छ हैन। जति पनि काट्ने ठाउँहरू हुन्छ बर्न्ट अफरिङमा के अरे यहाँ जति पनि हात हतियार राख्न सकियो है। अनि त्यस पश्चात यो पानीहरू राख्ने ठाउँ है भनौँ है, यो हात धुने ठाउँहरू भयो, ब्रेजन भन्छ है। अनि यहाँ टेबल राखेको हुन्छ यसरी, यसरी टेबल हुन्छ। अनि रोटी राखेको हुन्छ यसरी। अनि यहाँ चाहिँ अर्को यो आर्क अफ कभेनेन्ट भन्छ, अनि सेन्सर भन्छ यसलाई, टेबल भन्छ, अनि क्यान्डलस्टिक भन्छ है। यसरी चाहिँ अनि यो महापवित्र स्थान, पवित्र स्थान, अनि यो बाहिरी, जसलाई बाहिरीलाई हामी येशू ख्रीष्ट जस्तो भन्न सक्छौँ, अनि यो पिता जस्तो, अनि यो चाहिँ आत्मा यो भन्न सक्छौँ, जसलाई हामी बाहिर देख्छौँ भित्रहरू। अनि यो चाहिँ म भन्न खोजेको हामी चाहिँ भवन हो, तर पहिलाको समयमा आर्क अफ कभेनेन्ट हुन्थ्यो। आर्क अफ कभेनेन्ट भनिन्छ, जसलाई सन्दुक भनिन्छ। यहाँबाट प्रभुले मोशासँग बोल्नुहुन्थ्यो है, जहाँ चाहिँ हामी भजन सङ्ग्रह 80:1 र हिब्रू 9:4 र 5 ले बताउँदछ। भजन सङ्ग्रह 80:1,
पढ्नु हो।
त्यसै गरेर प्रस्थान 25:20 र 22 भनौँ। अनि हिब्रू 9:4-5 जब हेर्छौँ, त्यहाँ चाहिँ प्रभुले कहाँबाट बोल्नुहुन्थ्यो? यहाँबाट, यो सन्दुकबाट बोल्नुहुन्थ्यो। र जसरी परमेश्वरको हामी भवन भयौँ, जसरी हामी चाहिँ पवित्र आत्माको मन्दिर भयौँ, अनि हाम्रो यस भित्र बस्नुहुन्छ। तर पवित्र हामी चाहिँ भनिए पनि, हामी कहलाइए तापनि, तर भित्र महापवित्र स्थान हुने गर्दछ, जहाँ परमेश्वर बस्नुहुन्छ हाम्रो हृदयभित्र, जहाँनिर हाम्रो भित्र बस्नुहुन्छ परमेश्वर, त्यो महापवित्र स्थान हो है। के हो? महापवित्र स्थान। र यसको भित्र परमेश्वरले वास गर्नुहुन्छ। त परमेश्वर हातले बनाएको मन्दिरमा होइन भन्ने कुरा भजन सङ्ग्रह 66:1 बतायो, 7:48-49 बतायो। तर हामी चाहिँ परमेश्वरका भवनहरू हौँ। के हौँ? भवनहरू, जहाँ प्रभुले बस्नुहुन्छ। हामी चाहिँ उहाँको मन्दिरहरू हौँ, जहाँ चाहिँ प्रभु चाहिँ यो मन्दिरभित्र बस्नुहुन्छ।
यो जसरी यो भवन भयो, यो मन्दिरको भित्री भागको भयो, अनि त्यो भवन भए तापनि भित्र चाहिँ एउटा मन्दिर छ। त्यो मन्दिरभित्र उहाँको भित्री स्थान चाहिँ पवित्र स्थान चाहिँ छ। हामी यो पुरै शरीरै हाम्रो पुरै भवन भयो, तर एउटा भित्री यो बाहिर देखे पनि भित्र एउटा पवित्र स्थान छ। तर पवित्र स्थान भए तापनि भित्र महापवित्र स्थान छ, जहाँ प्रभु चाहिँ बोल्नुहुन्छ, जहाँ चाहिँ बस्नुहुन्छ है। अनि यो हो। अनि हामीले भन्यौँ जुन आदम जुन स्वभाव थियो यो मानिसको भित्र यो शरीर भयो, यो मानव प्राण भयो, तर एउटा चाहिँ आत्मा पनि भयो। अनि यो आत्मा हो। अनि आत्मालाई देख्न सकिँदैन। जसरी यो आत्मालाई हावा भनियो, जसरी ब्लाडर हुन्छ, प्राण चाहिँ रगतमा हुन्छ। प्राण हरेक जीवित प्राणीको प्राण चाहिँ त्यसको रगतमा हुन्छ, अनि शरीर चाहिँ बाहिरबाट देख्न सकिन्छ। अर्थात् ख्रीष्ट तिमीहरूभित्रको रहस्य भनेको जब हामी यो रहस्य हामी बुझ्छौँ, अर्थात् परमेश्वर चाहिँ देह लिनुभयो, देहधारी हुनुभयो, अनि उहाँलाई जब हामी स्वीकार गर्छौँ यो रोमीको पुस्तक अनुसार है, अनि यो अनुसार जब हामी स्वीकार गर्छौँ त हामी बीचमा खतना आउने गर्दछ। खतना जस्तै हाम्रो पहिलो आदममा जुन शरीर आत्मा प्राण थियो, तर पाप गरे पश्चात मृतक शरीर बन्यो, अनि शरीर प्राण चाहिँ हुन्छ, तर मानिसले यसैलाई आत्मा भन्ने गर्दा आत्मा चाहिँ मरेको आत्मा भएको कारणले गर्दा यो जीवित प्राणी जस्तो हुँदैन। तर जब येशू ख्रीष्टलाई विश्वास गरिन्छ त्यो मान्छे चाहिँ जीवित प्राणी बन्ने गर्दछ, शरीर आत्मा र प्राण हुने गर्दछ, र उसको भित्र के हुने गर्दछ? आत्मा हुने गर्दछ। उसको भित्र आत्मा हुने गर्दछ। त्यस कारणले यो चाहिँ mystery of indwelling of Christ in you भन्दछ। तपाईभित्र ख्रीष्टको वास छ भन्ने कुराहरूको रहस्य यही नै हो। त्यस कारणले गर्दा हामी एकचोटि हाम्रो मरण हुन्छ, हामी यो शरीरमा सधैँभरि रहँदैनौँ र हामी यो शरीरलाई छोडेर जाँदै गर्दा एक दिन हामी चाहिँ सिंहासनको अगाडि खडा हुँदै गर्दाखेरि अनि प्रभुले चाहिँ अनि छुट्याउनुहुन्छ भेडा र बाख्रा। त्यतिखेर न्यायमा पर्दाखेरि हामी चाहिँ त्यो न्यायबाट बच्न सक्नुपर्छ। अनि महिमाको राजा, राजाहरूको राजा, प्रभुहरूका प्रभु तपाई भित्र बस्नुहुन्छ, जो चाहिँ छुट्याउनुहुन्छ, जीवन दिनुहुन्छ र एकचोटि भित्र पसिसके पश्चात सधैँको लागि भित्र बस्नुहुन्छ। तर भित्र पस्नुभन्दा अगाडि ढोका ढकढकाउनुहुन्छ र आफ्नो रगतद्वारा किन्नुहुन्छ र छुट्याउनुहुन्छ है। प्रभुलाई धेरै धेरै धन्यवाद यो समयको लागि। हुन्छ, प्रभुलाई धन्यवाद यो समयको लागि। सबैमा जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु।